मेलम्ची बाढीको 3 वर्ष पुगिसक्दा पनि अझै कैयौं प्रभावितहरू राहतको पहिलो किस्तामा नै सीमित रहेका छन्। 2078 साल असार 1 गते मनसुनको शुरुवातमै आएको बाढीबाट सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिका मात्रै नभई 5 पोखरी पनि प्रभावित बनेको थियो। बाढीबाट प्रभावित भएकाहरूले अझै पनि हानि नोक्सानी अनुसारको क्षतिपूर्ति पाउन सकेका छैनन्। एक रिपोर्ट।
हेलम्बु गाउँपालिका अझै कतिपय प्रभावितहरूले तत्कालका लागि वासस्थान बनाउन विभिन्न किस्तामा उपलब्ध गराउने भनिएको 5 लाख रुपैयाँ पाउन सकेका छैनन्। त्यसैगरी घडेरी पनि नभएकालाई थप 3 लाख उपलब्ध गराउने भनिएको भए पनि जग्गाको प्रत्याभूति हुन नसक्दा ती समुदाय पनि राहत सहयोगबाट वञ्चित भएका छन्। सम्झौता गरेको 2 वर्षमा निर्माण सम्पन्न गर्नुपर्नेमा त्यसो हुन नसक्दा र निर्माण सम्पन्न भएर सिफारिस पठाइसकेकाहरूको पनि प्रदेश तथा संघ सरकारले फाइल स्वीकृति नदिँदा आवास निर्माणका लागि दिने भनिएको राहत वितरणको काम पनि सम्पन्न हुन सकेको छैन। केही स्थानीयहरूकै लापरवाही र केही प्रदेश र संघ सरकारका कारण घर निर्माणका लागि दिने भनिएको राहत पनि उपलब्ध गराउन नसकिएको हेलम्बु गाउँपालिकाकी उपाध्यक्ष अप्सरा लामिछाने बताउनुहुन्छ।
हाम्रो यो अहिलेको तटीय क्षेत्र खोलाको किनारबाट कति मिटरसम्मको हाइटमा चाहिँ हामीले बस्ती स्थानान्तरण गर्न सक्छौँ, त्यसको प्रमाणित दिनुहोस् भन्दा पनि चासो नभएको हो कि यो चाहिँ कन्टिन्यू हुने नै हो, यसमा नगर्दा पनि हुने भनिएको हो कि। एउटा नेपाल सरकारले के नीतिले राखेको छ भने जुन बाढी गयो, भूकम्पको 5 वर्ष थियो, अहिले जम्मा सम्झौता भएको 2 वर्षमा पुनर्निर्माण सक्नुपर्नेछ। बस्ती स्थानान्तरणको लागि भूगर्भविदले प्रमाणित गरिदिनुपर्छ, तर हामीले फलो गर्दा किन त्यसको रेस्पोन्स दिनुहुन्न?
बाढीबाट भएको हानि नोक्सानी बराबरको पुनर्निर्माण तथा पुनर्स्थापनाको लागि लगानी हुन त सकेको छैन नै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट उपलब्ध गराउनुपर्ने मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान वितरण कार्यविधि अनुसारको रकम पनि अझै केही प्रभावितले पाएका छैनन्। प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले तथ्याङ्क र विवरण मात्रै उपलब्ध गराउने जिम्मेवारी आफूहरूको रहेको बताउनुहुन्छ।
हाम्रो मुख्य रोल नै यसलाई संयोजन गर्ने काम हो, तर यसलाई इन्टरनेसनल लेभलमा नेगोसिएसनमा लिएर जाने, यसको कुराहरूलाई चाहिँ अगाडि राख्ने काम चाहिँ हाम्रो वन मन्त्रालय र अर्थ मन्त्रालयले गर्नुहुन्छ। उहाँहरूलाई हामीले चाहिने यसका इन्फर्मेसनहरू, यसका एभिडेन्सहरू, त्यो चिजहरू चाहिँ हामी तयार पारेर उहाँहरूलाई दिइरहेका छौँ।
अर्थ मन्त्रालय, वन मन्त्रालय र प्राधिकरणबीच मेलम्ची बाढीको बारेमा एकमत हुन नसक्दा समस्या जिउका तिउँ भएको हो। वन तथा वातावरण मन्त्रालयका सहसचिव महेश्वर ढकाल जलवायु जन्य कारणले मात्रै मेलम्चीको बाढी आएको भन्ने पुष्टि गर्ने आधारहरू नभएको र मेलम्ची खानेपानी आयोजना पनि कारक मध्येको एक भएकाले आयोजनामा लगानी गर्ने बैंक जवाफदेही हुनुपर्ने बताउनुहुन्छ।
त्यो डेभलपमेन्टहरूलाई हामीले त्यति बेला त्यसको वातावरणीय अध्ययन प्रभाव अथवा त्यसको इन्फ्रास्ट्रक्चरमा जलवायुजन्य जोखिमहरूलाई कुन हदसम्म हेरेको थियो भनेर विश्लेषण गर्नुपर्ने हुन्छ। अब हिमाली क्षेत्र भएको र त्यो क्षेत्र अत्यन्त संवेदनशील छ भन्ने कुरा त विगतका अध्ययनहरूले प्रष्टै देखाएको हुनाले पूर्वाधार निर्माण गर्दा जुन किसिमले पूर्वाधारहरूको डिजाइन गरेर त्यसको बलियोपनको सुनिश्चितता गर्नुपर्थ्यो, त्यो पाटोमा पनि चुकेको देखिन्छ।
प्राधिकरण र सरोकार राख्ने मन्त्रालयबीच बाढीका सम्बन्धमा एकमत हुन नसकिरहेका बेला स्थानीयवासीले भने मेलम्ची करिडोर एकीकृत विकास आयोजना निर्माण गरी सो क्षेत्रको पुनर्निर्माण र पुनः संरचना गरिनुपर्ने बताउँदै आएका छन्। अहिले पनि सो क्षेत्रमा जोखिमयुक्त भवनहरू बन्ने क्रम नरोकिएको र व्यावसायिक क्षतिपूर्तिसँगै पीडितले न्यायोचित राहत पाउन नसकेको उनीहरूको गुनासो छ।
सरकार र सरकार बीचको, तीन तहको सरकार बीचको अधिकारको द्वन्द्व छ, देखियो। त्यो द्वन्द्व हुँदाखेरि कसले के गर्ने भन्ने किसिमको टुङ्गो नलाग्दाखेरि भिक्टिमको भिक्टिमाइजेसन लेभल चाहिँ बढ्दै गयो, आशाका केन्द्रहरू चुडिँदै गए।
स्रोतको हिसाबले सीमित भए पनि वास्तवमा दुईटा कुरा छ, एउटा राहतमुखी काम र अर्को चाहिँ अलिकति दीर्घकालीन कामको हिसाबले त्यो एकीकृत जो परियोजना छ मेलम्ची करिडोर एकीकृत विकास परियोजना, यसको कन्सेप्ट, यसको डिपिआर बनाउने काम चाहिँ स्थानीय सरकारले गर्नुपर्छ र स्थानीय सरकारले नै प्रदेश र सङ्घको सरकारसँग समन्वय गर्ने र त्यो कुराहरूलाई त्यहाँसम्म पुर्याउने कामको नेतृत्व स्वयं स्थानीय सरकारले गर्नुपर्छ।
35 अर्ब प्लस हामीले हिसाब गऱ्यो भने 35 अर्ब 70 105 भइहाल्यो, त्यो चाहिँ अझ थप्ने भने 120 भन्दा माथि पुग्छ भने काठमाडौँका मान्छेहरूलाई पानी खुवाउनलाई 120 अर्बभन्दा बढीको चाहिँ हामी खर्च तयार हुन्छौँ भने त्यसको चाहिँ 10% मात्र लगानी गर्ने भने, 5% मात्र लगानी गर्ने हो भने यो चाहिँ मिटिगेट हुँदैन। अब नयाँ एग्रिमेन्ट हुँदाखेरि ठिक छ, विगतको कुरा छोडिदिउँ, कमसेकम पनि त्यो 35 अर्बको लगानी गर्दै गर्दाखेरि चाहिँ 10% चाहिँ त्यो बाढी प्रभावितहरू पुनर्संरचना पुनर्निर्माण गर्ने निम्ति पनि त्यो चाहिँ बजेट व्यवस्थापन गर्ने एउटा क्लज हालेर पैसा बढाइदिने भने पैसा पर्याप्त हुन्छ।
मेलम्ची बाढीले 5400 रोपनी खेतीयोग्य जमिन बगर बगाएको थियो भने 25 जनाको अकालमा मृत्यु भएको थियो। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनासँगै 7 झोलुङ्गे पुल, 9 पक्की पुल लगायत 33 संरचना ध्वस्त भएका थिए। News desk, GNN television.